सिकाइ चाहिँ यति धेरै महत्त्वपूर्ण रह्यो कि कसरी भनौँ। अब पुरुषोत्तम नेपाल, मेरो स्थायी ठेगाना सिन्धुपाल्चोक चौतारा टाँगाचोकगढी गाउँपालिका वडा नम्बर 14। हाल चाहिँ म काभ्रेपलाञ्चोक जिल्ला बनेपा वडा नम्बर नगरपालिका वडा नम्बर 9मा बसोबास गर्दै आएको छु। कार्यक्षेत्रको हिसाबले चाहिँ म फर्निचर व्यवसाय, फर्निचरको काम गर्दछु। राजेश गुरुले भन्नुभयो जस्तै हामीलाई बच्चा बेलामा चाहिँ जतिखेर समय थियो महत्त्व चाहिँ दिँदाखेरि स्मरण हुन्थ्यो, गर्दाखेरि सकिन्थ्यो। त्यो बेलामा चाहिँ हामीले सायद महत्त्व बुझेनौँ र यतिखेर चाहिँ अब गर्नुपर्छ होला भनेर लाग्यो। यो गर्दै गर्दाखेरि अनलाइन कक्षाको यो हाम्रो सायदै 2 महिना कर्मकाण्डको पहिलो ब्याच हुनुपर्छ हामी। यो सिकाइ चाहिँ यति धेरै महत्त्वपूर्ण रह्यो कि कसरी भनौँ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी भौतिक उपस्थिति भएर विद्यालय अथवा पाठशाला कतै गएर जुन हामीले अध्ययन गर्ने समय थियो, सबैभन्दा ठुलो कुरा चाहिँ समय जोगाउन सफल बनाइदिनु भयो गुरुले सबैभन्दा पहिला। अनि त्यहाँसम्म जाने समय अनि साधन, मानिलिउँ अब गाडी भाडै भनौँ या चाहिँ हाम्रा साधनमा खर्च हुने तेलदेखि लिएर विविध कुरा जोगाइदिनु भयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। पहिलो कुरा चाहिँ किनभनेदेखि त्यो नै सबैभन्दा हामीले चाहिँ त्यहाँ गएर चाहिँ समय पुर्याउनै सक्दैनथ्यौँ। यदि यो क्लास नभइदिएको हो भनेदेखि चाहिँ म भौतिक रूपमा गएर बनकाली अथवा चाहिँ ल यताउता ल गुरुकोमै गएर भए पनि बालाजुसम्म पुगेर म यहाँबाट पढ्न सक्ने अवस्था चाहिँ मेरो थिएन, रहँदैन थियो पनि। त्यो कारणले गर्दाखेरि एकदम धेरै जोगिएको भने चाहिँ एकदम समय, साधन, स्रोत र साधन, भौतिक उपस्थिति जोगिएको सबैभन्दा ठुलो कुरा यो अनलाइन कक्षाको फाइदा अहिलेसम्मकै मैले अनुभवमा। यहाँभन्दा अगाडि त त्यति विचार गरेको थिइनँ, अहिले अन्तिम दिनमा आएर सिद्धिँदै गर्दा त ओहो 10 बजे पढ्दै गर्दा भन्दाखेरि चाहिँ हाम्रो समयले गर्दा नै यति यो अनलाइन मिलाइदिनु भएको भएर समय एकदम जोगिया छ। सबैभन्दा राम्रो महत्त्वपूर्ण कुरा चाहिँ यो समय प्रयोग गरेर 1 घन्टामै हामीले चाहिँ यति धेरै सिक्न पाएछौँ भन्ने कुरामा गर्व गर्नुपर्छ। त्यसको लागि गुरुलाई फेरि पनि धेरै धेरै धन्यवाद। अनि अर्को कुरा रह्यो 2 महिने यो चाहिँ एडभान्स कोर्समा चाहिँ हामीले विवाह, व्रतबन्ध, अन्त्यकर्म पद्धति, चण्डी अनि सप्ताह मण्डपको बारेमा पनि जानकारी लियौँ। अनि विविध कुरालाई चाहिँ 84 पूजादेखि लिएर 2 महिनामा हामी सकाउँदाखेरि हामीले नबुझेको अनि कहीँनिर चाहिँ ल अड्केको भन्ने खालको कुनै पनि समय रहेन। रहिहाले पनि हामीले भोलि त्यसलाई चाहिँ आजको दिन पढेर भोलिका दिनमा चाहिँ क्लियर गर्ने वातावरण एकदम राम्रोसँग पाएको थियौँ। अर्को खुसीको कुरा थियो, ल मैले यो जानिनँ गुरु, मलाई त जिरो लेभलकै मान्छे हो भन्दा नि गुरुले अप्ठ्यारो नमानिकन भनिदिनु भएको थियो। सबैभन्दा खुसीको कुरा।